तल बस, मेरो कालो आयो हो।
कहाँ जानु हौ योभन्दा तल चाहिँ म वाक्क लगा न।
अनि मेरो आधी टाउको काटेर छ, देखिरहस् आँखा फुटेको छ तेरो जतिखेर पनि तेरो।
किन के साह्रो टिमटो
राम्रो आएर फेरि गएर त्यस्तै छ, तेरो राम्रो आउँछ।
साले बोक्सी चोरी जस्तै छ राम्री।
उसलाई चाहिँ खालि उसको अनुहार मात्र राम्रो आइदिनु पर्ने, अनि ऊ चाहिँ जहिले राम्ररी देखिनु पर्ने, अनि म चाहिँ जहिले कमेडी यस्तो नाकको पोर्का फुलाउने, जहिले जे कमेडी चिज चाहिँ जहिले मैले गरिदिनु पर्ने, ऊ चाहिँ जहिले राम्री क्या।
मेरो हुन्छ सबै क्रिएसन मेरो हुन्छ, उसले चाहिँ ठ्याक गरेर ठिक्क मात्रै परिदिन्छ क्या। ऊ चाहिँ सोच्दा सोच्दा मेरो चाहिँ दिमाग ह्याङ हुन्छ होइन।
धेरै मान्छेले चिन्नुहुन्छ है। अनि अब स्टुडेन्टहरू, अब हामीले दुईजनै डान्स सिकाउँछौँ, अनि अब डान्सहरूको स्टुडेन्टहरू आएर पनि अब उहाँहरूको मम्मीले हाम्रो नानीहरूले त तपाईँको भिडियो जतिखेर हेरिरहनुहुन्छ, अनि अरू चाहिँ यसरी कुट्छन् होला कि हाम्रो चाहिँ यसरी नै जान्छ क्या, कुर्ता पनि साह्रै कुटिन्छ अनि रियलै हुन्छ क्या उयो नि।
अनि टिकटक बनाउँदा बनाउँदा पनि झगडा पर्छ, चथराचुत पर्छ, उसलाई चाहिँ अनुहारमा छोएको मनै पर्दैन होइन। मेरो चाहिँ सुरुमै हात अनुहारमै गइहाल्छ।
अलिक तल बस्न, मेरो कालो आयो नगर है।
कहाँ जानु हौ योभन्दा तल चाहिँ वाक्क नलगा न। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा।
म भएको थिइनँ भने त फेमस हुन्थेस् त्यो सोच न।
मैले सोचेको थिइनँ भने त पनि त फेमस हुन थिइस् नि।
के र पनि त त्यहाँ मै चाहियो नि त, होइन भने भन्नु त त्यो त म बिना हुन्छ त, त्यो इन्कम्प्लिट हुन्छ क्या त्यो भनेको। डान्सको चाहिँ मलाई हाल्न मन लाग्छ र म डान्सको चाहिँ हाल्छु नि भन्छु कि बाँडिन्छ क्या, लाइक्स बाँडिन्छ, पर्दैन क्या मेरोमा हालेपछि तँलाई किन दुइटाले हेर्छन्, दुइटाकै देख्छन्, अनि फेरि तेरोमा लाइक गरिदिन्छन् मेरोमा गरिदिँदैन भनेर आरिसले आरिसे डाँडेले दिन्न मलाई त, हाल्नै पो दिन्न त।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल टिकटक मार्फत धेरैले चर्चा परिचर्चा कमाइराख्दाखेरि झापाका दुईजना दिदीबहिनी जो जुम्ल्या हुनुहुन्छ उहाँहरू पनि एकदमै चर्चामा हुनुहुन्छ। स्मारिका ढकाल र समारिका ढकाल दुईजना दिदीबहिनीका फरक खालका टिकटकले यति बेला सामाजिक सञ्जालका दर्शक श्रोतालाई मनोरञ्जन दिइराख्दाखेरि आज हामी उहाँहरूको घरमै आएका छौँ र उहाँहरूसँग विशेष रमाइलो कुराकानी गर्नका लागि उहाँहरूले कसरी टिकटक बनाउनुहुन्छ, कहिलेदेखि बनाउन थाल्नु भएको हो र रमाइलो खालको टिकटक बनाउँदाखेरि कतिको रमाइलो चाहिँ गर्नुहुन्छ उहाँहरूले, त्यो पनि कुराकानी गर्नेछौँ। आउनुहोस् दुईजना जुम्ल्या दिदीबहिनीलाई आजको यो कुराकानीमा समेटौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
हजुर एकदम।
अब दुईजना दिदीबहिनी स्मारिका ढकाल र समारिका ढकाल, तपाईँहरू खासमा को दिदी को बहिनी, कसको नाम स्मारिका कसको नाम समारिका?
मेरो नाम चाहिँ स्मारिका ढकाल, म चाहिँ दिदी।
अनि म चाहिँ बहिनी सामारिका ढकाल।
तपाईँहरू जुम्ल्या।
हजुर।
हजुर
टिकटकमा त खुब बाज्नुहुन्छ है तपाईँहरू,
हजुर एकदम।
रियलमा चाहिँ कतिको बाज्नुहुन्छ कि बाज्नुहुन्न?
रियलमा त अब त्योभन्दा अझै उखरमाउलो हुन्छ।
कहिलेदेखि बनाउन थाल्नुभएको टिकटक चाहिँ?
हामीले निकै भयो है, दुई
दुई वर्ष भयो होला हौ, 2 वर्षभन्दा अगाडिदेखि नै, मेरो बिहे हुनुभन्दा अगाडिदेखि नै बनाउँथ्यौँ। 2 वर्ष भयो होला, 2 वर्ष भयो।
2 वर्षदेखि भयो तपाईँहरूले टिकटक बनाउनु भएको।
हजुर।
हजुर।
अनि सबैभन्दा पहिले भाइरल भएको भिडियो चाहिँ कुन हो?
त्यो एउटा हाम्रो थियो दुईजनाको, त्यो चाहिँ हाम्रो सबभन्दा फर्स्टमा थियो। त्यो अलिक तल बस्नु मेरो कालो आयो भनेर थियो, त्यो चाहिँ
भनेको रियालिटी के अरे रियालिटी भर्सेस के थियो
भर्सेस त्यो रियलमा र टिकटकमा चाहिँ क्या, टिकटकमा भर्सेस रियलमा के भन्छ त?
होइन, रियालिटी होइन हौ भनेको ए टिकटक र रियल लाइफमा क्या। टिकटकमा चाहिँ यस्तो हुन्छ, टिकटकमा चाहिँ यस्तो खालको बनाएको थियौँ कि हामीले चाहिँ, भन्छु ल। अब बाजिरहने होइन, ठ्याक्कै गीत आउँदा चाहिँ फुलो कातार मिल्ने, अनि बिहाइन्ड the भनेको बाहिर चाहिँ बाज्ने, त्यो टिकटकमा देखाउँदा चाहिँ मिल्ने दिदीबहिनी यस्ता हुन्छन् भनेर बिहाइन्ड the त्यस्तो बनाएको थियौँ कि, अनि त्यहाँबाट चाहिँ हिट भएको थियौँ कि हामी।
त्यस पछाडि चाहिँ तपाईँहरू नोटिस हुनुभयो होइन टिकटकमा पनि।
हजुर हजुर हजुर।
अहिले कति छ तपाईँहरूको फलोवर्स
1,14,000 जति होला है, 1,14,000 जति।
भइसक्यो टिकटकमा है?
हजुर हजुर
त्यति धेरै मान्छेले फलो गर्नुहुन्छ।
हजुर।
हजुर।
अब रियल लाइफमा होइन त अब मिले जस्तै लाग्यो हामीलाई त छोटो समय देख्दाखेरि। टिकटकमा चाहिँ धेरै बाजिराख्नुहुन्छ कि, त्यो कतिको के हो खासमा चाहिँ, अझ धेरै बाज्नुहुन्छ रियलमा चाहिँ?
हजुर, हाम्रो त झगडा परिरहन्छ। सबभन्दा मेन झगडा चाहिँ त्यही भिडियो बनाउँदाखेरि उसलाई चाहिँ खालि उसको अनुहार मात्र राम्रो आइदिनु पर्ने, अनि ऊ चाहिँ जहिले राम्ररी देखिनु पर्ने, अनि म चाहिँ जहिले कमेडी यस्तो नाकको पोर्का फुलाउने, जहिले जे कमेडी चिज चाहिँ जहिले मैले गरिदिनु पर्ने, ऊ चाहिँ जहिले राम्री क्या। अनि अब एक्टिङ भएको छ भने पनि उसको अब अनुहार चाहिँ नराम्रो आइदियो भने अब फेरि लिनुपर्छ, त्यसमै झगडा पर्छ। अनि बाजो त यत्तिकै बाजेको बाजो जतिखेरै
हो त्यस्तो हो?
अनि कस्तो खिच्नै जान्दिनँ, अनि खालि उसको मैले निकाल्दा चाहिँ उसको गोरो निकालिदिन्छु होइन, अनि मेरो चाहिँ कालो धसिङ गरेर जुन म यस्तो छु नि, छु काली गोरी छु, काली न काली धसिङ गरेर निकालिदिन्छु, रिस उठ्दैन।
काली नै छ अनि अब काली।
आफू चाहिँ कस्तै खालको छु।
तपाईँ त विवाहित मान्छे होइन, तपाईँको घर चाहिँ यहाँबाट कति टाढो पर्छ?
मेरो घर चाहिँ यहाँ बाइकमा 10 मिनट पर्छ।
बाइकमा 10 मिनट।
हजुर।
अनि के माइतमै आएर बनाइराख्नुहुन्छ?
घरि माइतमा आउँछु, घरि यसलाई जबरजस्ती घरमै बोलाउँछु, त्यही आयो बनायो गइहाल्यो।
अनि त्यही त टाइम चाहिँ कसरी म्यानेज गर्नु त?
टाइम त हुँदैन र पनि केही न केही छोडेर भए पनि आएर बनायो।
अनि परिवारबाट दिनुहुन्छ त्यसरी?
मेरो परिवार चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ जेमा पनि। म बनाउँछु ल भन्दाखेरि जाऊ जाऊ भन्नुहुन्छ।
हो है।
हजुर
जस तपाईँ दिनमा एकपल्ट माइत आउनै पर्छ टिकटक बनाउनु।
हजुर, एकपल्ट चाहिँ आउँछु दिनमा।
तपाईँलाई वाक्क लाग्दैन दिदी आएर टिकटक बनाइराखौँ भन्दा?
मलाई यस्तो वाक्क र वाक्क लाउँछ भने फोन गर्छ, जहिले फोन गर्छ गर्न चाहिँ होइन, तर कहिले के छ कस्तो छ होइन, सुरुमै ओइ मैले आज यो बनाएको छु, यस्तो बारेमा बनाएको छु, भोलि आएर बनाइहाल्नुपर्छ, म बिहानै आउँछु त ठिक्क पर बस, मनिषालाई बोला क्यामेराम्यान ठिक पार अब गरिहालौँ क्या। अनि आउँदा पनि यी बाटैबाट बाइकबाट नओर्ली, ओइ लु मैले यसमा बनाउन आएको छु, मैले यो सोचेर आएको छु, यसमा बनाइहाल्ने क्या। अनि वाक्क लाउँछ नि बनाएको बनाइ गर्ने भनेर।
जस क्रिएसन चाहिँ कसको हुन्छ यो
मेरो हुन्छ सबै क्रिएसन मेरो हुन्छ, उसले चाहिँ ठ्याक गरेर ठिक्क मात्रै परिदिन्छ क्या। ऊ चाहिँ सोच्दा सोच्दा मेरो चाहिँ दिमाग ह्याङ हुन्छ होइन, अनि यो चाहिँ यत्तिकै मस्याक्क गर गरिदियो अनि उसको काम सकिन्छ, अनि उता लाग्छ, अनि सबै त्यो मैले नै गर्नुपर्छ सबै थोक।
हो?
मलाई त्यस्तो धेरै वाक्क लाग्छ नि त, कति धेरै वाक्क लाग्छ नि।
ए जस टिकटक बनाउनुमा धेरै इन्ट्रेस्ट चाहिँ तपाईँको स्मारिकाको,
हजुर मेरो हो। अहिले चाहिँ अलिक दिन थालेकी चाहिँ अलिक धेर फलोवर्सहरू बढ्न थाल्नुभयो, अलिक रुचाउन थाल्नुभयो। अब मलाई भन्दा उसलाई क्या, अब मेरो बे भयो, मलाई भन्दा सामारिका खालि बे गर्ने सबैजना लाइभ आयो भने पनि सामारिका मिलाइदिनु, सामारिका मिलाइदिनु, मलाई बहिनी मिलाइदिनु भन्न थाल्छन् सबैजनाले।
ए त्यही भएर अहिले बहिनीलाई चाहिँ इन्ट्रेस्ट धेरै बढेको,
होइन होइन त्यस्तो होइन, मलाई चाहिँ डान्स चाहिँ एकदम मनपर्ने, तर सिस्टर बिलाइसित झगडा गरेको भन्दा पनि अब डान्स पनि अहिले सबैले मन पराइदिनु भएको छ। अब डान्समै 1 लाख लाइक्सहरू आउन थाल्यो, अनि त्यसैले मलाई डान्समा चाहिँ इन्ट्रेस्ट लागेर अनि मलाई पनि अहिले चाहिँ इन्ट्रेस्ट लाग्न थाल्यो।
टिकटकमा इन्ट्रेस्ट लाग्छ।
हजुर।
कतिको साह्रो गाह्रो अप्ठ्यारो चाहिँ कतिको पर्छ टिकटक बनाउन?
टिकटक बनाउन सबभन्दा गाह्रो भनेको चाहिँ यसले गर्दा हुन्छ होइन, किनकि यसलाई एकैचोटिमा हुँदैन, 10 चोटिमा पनि हुँदैन, 20 चोटिमा पनि हुँदैन, कहिलेकाहीँ 100 चोटिमा पनि हुँदैन। अनि यसले दिमाग खराब पार्छ होइन। अनि यो घाममा डढाएर काली न कालीमा मसान भएको यसले नै गर्दा हो, सबै थोक यसले नै गर्दा हो। एक
ऊ चाहिँ अनि के गर्छ, वाक्क लाउँछ, उसले गरेको चाहिँ एकैचोटिमा हुन्छ, ऊ चाहिँ अब एक टेकमै बनाउँछ, दुई टेकमै। अब मलाई चाहिँ यसो गर्छ, सुरुमा क्यामेरा खिच्छ, लु भन अब यसो भन भन्छ, अनि एउटा टेकमा एक थोक भन्न लाउँछ, अर्को टेकमा अर्को थोक, फेरि तेस्रो टेकमा अर्को थोक, अनि म कसरी रट्नु, अनि कुट्छ, अनि भकुर्छ मजाले, अनि फेरि उसको मुख होइन क्या, सुरुमा हात चल्ने क्या, बङ्का बङ्दिएर मेरो कपाल त्यसै पातलो भएको, यसले गर्दा जगाटेर मार्छ। अनि के गर्नु, अनि त्यही भएर पनि मलाई बनाउनै मन लाग्दैन, जगाट्छ क्या यत्तिकै पारेर।
जगाड्छु त चाहिँ कसो गर्छ अनुहार चिथोर्छ,
अझ अनुहार चितर चितर, अनि आएपछि अगाडि
अब तपाईँहरूको टिकटक मध्ये एउटा त्यो भयो रियालिटी र होइन एक्सपेक्टेसन, त्यो भयो, त्यस पछाडिको
एक्सपेक्टेसन भर्सेस रियालिटी। त्यस पछाडिको चाहिँ हामी बाँच्ने, अब दिदीबहिनीको यस्तो यस्तोमा चाहिँ हुन्छ भनेर हामी हाल्थ्यौँ। अब पैसामा म चाहिँ पैसा जतनले राख्ने, उसले चाहिँ मासी हाल्ने, अनि म चाहिँ जतनले राखेको हुन्छु, अनि मागेको मागै गर्ने, सापट्टि माग्ने, नदिने।
अनि 200 रुपियाँ दिन्छु भनेर 200 रुपियाँ माग्ने, म यसको साटो 500 रुपियाँ दिन्छु भनेर माग्ने हो। त्यस्तै भएर त्यो पनि भाइरल भएको थियो।
टिकटकमा है।
हजुर।
अनि हुन्छ नि टिकटकमा चाहिँ अब अरू अरूको चाहिँ तपाईँहरू फलो चाहिँ को कसलाई गर्नुहुन्छ?
हामी फलो हामीलाई मनपर्नेहरू अब
अरू जम्ल्याहरू हुनुहुन्छ नि,
हजुर जम्ले, हजुर मलाई चाहिँ जम्ल्याहरू त्यही प्रिज्मा प्रिन्सीहरू मनपर्छ होइन, अनि दिपा दमन्ता पनि मनपर्छ, अनि अर्को हुनुहुन्छ नि डान्स गर्नुहुन्छ के अरे नाम इच्छिता बिच्छिता पनि मनपर्छ, सबैजना मनपर्छ, सबैजनालाई फलो गर्छु प्रिन्सहरू।
इच्छिता विच्छिता।
तपाईँहरूको पनि डान्स पनि राम्रो छ है, धेरैले डान्स पनि मन पराउनु भएको छ।
हजुर हजुर दे
हजुर डान्स गर्छौँ डान्स पनि।
तपाईँहरूलाई चाहिँ यस्तो मोडलिङतिर होइन, म्युजिक भिडियोतिर त्यस्तो कतै आएको छ कि छैन अवसरहरू?
आएको छ, अहिले चाहिँ आउँदैछ, अहिले जुन अहिले छ नि, अब अहिले चाहिँ आउँदैछ। पहिला पनि हामीले गरेको थियौँ अलिअलि होइन।
जितो नेपालसँग गरेको थियौँ एकचोटि पहिले नै, निकै वर्ष अगाडि, 3 वर्ष भयो होला है।
हजुर,
हो त्यतिखेर फर्स्ट टाइम त्यतिखेर गरेका थियौँ। अनि त्यहाँदेखि उसले चाहिँ एक दुईवटा गरिरहेको थियो, मैले चाहिँ हजुर
जितु नेपालसँग के गर्नुभएको?
Music video.
Music video हजुर
ए हो र, कुन गीतको?
हजुर,
त्यो पिरतीको चस्मा भन्ने थियो
पिरतीको चस्मा भन्ने गीत थियो।
जितु नेपालसँग नै?
हजुर,
हजुर।
ए,
तर त्यो त
तर त्यतिखेर हामीलाई चिन्नु त हुन्न थियो कसैले, अनि त्यस्तो धेरै भएन।
धेरै हजुर फेमस, त्यतिखेर फेमस थिएन हामी, निकै वर्ष अगाडि नै थियो हामी।
त्यो अवसर चाहिँ कसरी पाउनुभएको थियो?
त्यो चाहिँ हाम्रो राजा राजेन्द्र पोखरेल, उहाँ कमेडियन हो
पोखरेल हुनुहुन्थ्यो, हाम्रो सानो भा हो नि त।
ए हो, आफ्नै पर्नुहुन्छ?
हजुर।
हजुर, सानो भा
हजुर आफ्नै सानो भा हो, आन्टीको हस्बेन्ड हो। अनि उहाँले हामीलाई दिनुभएको थियो
अफर दिनुभएको थियो
ए, राजा राजेन्द्र मार्फत चाहिँ
पोखरेल।
हजुर।
पाउनुभएको थियो अवसर।
हजुर।
अनि पछिल्लो समय टिकटकबाट हिट हुँदै गर्दाखेरि नि के फरक भएको छ के पहिले र अहिलेमा चाहिँ?
हाम्रो रिलेसनमा कि।
होइन, मतलब जुन दैनिकी लाइफ हुन्छ नि तपाईँहरूको हिजो र आजमा चाहिँ,
ए धेरै मान्छेले चिन्नुहुन्छ है। अनि अब स्टुडेन्टहरू, अब हामी दुईजनै डान्स सिकाउँछौँ, अनि अब डान्सहरूको स्टुडेन्टहरू आएर पनि अब उहाँहरूको मम्मीले हाम्रो नानीहरूले त तपाईँको भिडियो जतिखेर हेरिरहनुहुन्छ। अनि कसैले फोन गर्दा पनि ओए यहाँ र अब हामीलाई जस्ट अब लाइक फेमस जस्तो लाग्छ, जे होस् सबैले चिनिदिन्छन् अनि खुसी लाग्छ। तपाईँलाई त हामीले यहाँ देखेको, तपाईँहरूको हामीलाई एकदम मनपर्छ भनेर सबले भन्नु।
दुईजनाले नै डान्स सिकाउनुहुन्छ?
हजुर दुईजनाले
हजुर, दुवैजना डान्स सिकाउँछु।
कहाँ सिकाउनुहुन्छ डान्स चाहिँ?
हामी स्कुलहरूमा पनि सिकाउँछौँ, अनि मेरो घरमै डान्स क्लास छ, अनि यता बुधबार पनि डान्स क्लास छ।
जे होस् भनेपछि डान्स पनि सिकाउनुहुन्छ, यता टिकटक पनि आफ्नै छ होइन?
हजुर।
हजुर,
पढाइ चाहिँ तपाईँहरूको
पढ्दै पनि छौँ हामी, ऊ सेकेन्ड इयरमा छ, म फर्स्ट इयरमा छु।
किन अनि डिफ्रेन्स चाहिँ तपाईँहरू एउटै जुम्ल्याहा भएपछि त?
हामी एउटै क्लासमा थियौँ, मेरो चाहिँ 1 इयर ग्याप भयो त्यसैले, तर कलेज चाहिँ एउटै पढ्छौँ
टिकटक बनाउँदाखेरिको नि सबैभन्दा रमाइलो पक्ष चाहिँ के हुन्छ तपाईँहरू दुईजना बनाउँदाखेरि चाहिँ, दिदीबहिनी मिलेर?
रमाइलो पक्ष अब कमेडी हुन्छ नि, अब त्यसै हाम्रो भिडियो हामीलाई नि कम्ती हाँस उठ्दैन।
हामी। त्यही त, यसो हाम्रो चाहिँ के भने अरूको होइन हाम्रै रियल लाइफ बनाउँछौँ क्या। हामीलाई जे जे हुन्छ हाम्रो रियल लाइफमा जे जे घट्छ हामी चाहिँ त्यही बनाउने हो क्या। अब अरूको चाहिँ हामीलाई थाहा छैन, अब हामीमा चाहिँ जे जे घटना घटिरहेको हुन्छ अब हामी चाहिँ
तपाईँहरू बिचमा नै रियल लाइफमै भएको बनाउनुहुन्छ?
रियल लाइफमा।
हजुर हजुर,
अनि मम्मीहरू चाहिँ के गर्छ, हामी टिकटक बनाउँदा मम्मीहरू चाहिँ साँच्चीकै जस्तो अब अरू चाहिँ यसरी कुट्छन् होला कि हाम्रो चाहिँ यसरी नै जान्छ क्या, कुट्दा पनि साह्रै कुटिन्छ अनि रियलै हुन्छ क्या उयो नि।
अनि टिकटक बनाउँदा बनाउँदा पनि झगडा पर्छ, चथराचुत पर्छ।
अँ अँ
उसलाई चाहिँ अनुहारमा छोएको मनै पर्दैन होइन, मेरो चाहिँ सुरुमै हात अनुहारमै गइहाल्छ, अनि त्यहीँबाट हाम्रो काण्ड स्टार्ट हुन्छ। अनि ए लाथराचुत यस्तो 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 हुन्छ, सक्यो।
अहिले पनि साँच्चैकै हान्नुभयो कि के हो?
अँ होइन, त्यो चाहिँ हाम्रो जे होस् हामी चाहिँ सानैदेखि बङ्का बङ्क दिने, झगडा पनि पर्दा बिस्तार हुँदैन हाम्रो त, पुरा गाउँ नै उचालिने गरी हुन्छ झगडा पनि, पल्लो घरको आन्टीले गाली गर्ने गरी। अनि त्यही भएर अब
धेरै चाहिँ कसले कुट्छ?
म कुट्छु, अनि यसले सानो स्वरमा बोल्नै जान्दिनँ क्या, घर उचाल्ने गरी, पल्लो घर उचाल्ने गरी, गाउँै उचाल्ने गरी बोल्नुपर्छ नि त उसलाई।
त्यसले कुट्छे।
अनि मलाई चाहिँ रिस उठिहाल्छ ठुलो स्वरमा बोल्ने बित्तिकै, अनि मेरो चाहिँ हात गइहाल्छ अनुहारमा, छ्याप्पै चिथोर्नु जस्तै लागिहाल्छ, अनि म चिथोरिहाल्छु। अनि यहाँ दाग पनि छ मैले चिथोरेको, अनि ऊ चाहिँ अब घरै उचाल्ने गरी अनि फेरि कराउन थाल्छ। त्यस्तै हुन्छ हाम्रो चाहिँ।
एउटा टिकटक अहिले बनाउन सकिन्छ यहाँ?
सकिन्छ भनेको।
जस्ट अभिनय त्यो टाइपको
हजुर हुन्छ,
हजुर अँ
तपाईँहरूले बनाइराखेको होइन, एक दुईवटा जस्ट अब अहिलेको बनाउनु पर्यो भने कि पहिले बनाउनु भएको कुनै एउटा
हजुर हुन्छ,
हजुर हुन्छ।
हेर्नेलाई चाहिँ थाहा होस् क्या, यो टिकटक चाहिँ मैले हेरेको थिएँ बहिनीहरूको भन्ने।
हुन्छ। त्यही फुलका ताराका बेला गरौँ न त, मोबाइल पनि चाहिन्छ।
त्यो सबभन्दा त्यो चाहिँ सबभन्दा सुरुमा बनाएको थियो, त्यही चाहिँ एकदम धेरै त्यो अहिले पनि कतिले चिन्छ साह्रै। त्यो चाहिँ एकदम सबैले चिन्नुहुन्छ, त्यही बनाउँछ। अलिक तल बस्न, मेरो कालो आयो नगर है,
कहाँ जानु हौ यो भने त तैँले चाहिँ वाक्क नलगा न। के साह्रो निमटेको नि हौ, राम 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 राम, बिस्तारो गर्दा हुँदैन तैँले। नकरा त्यहाँ हेर्न कस्तो आएको हेरौँ। छ्या, कस्तो नराम्रो आएको, फेरि गरौँ ल।
त यस्तै छ, यस्तो राम्रो आउँछ।
भयो यति थियो, यता भन्दै जाने थियो अनि यहाँको जान
यति थियो।
ए यो पनि तपाईँहरूको धेरै हेरेको थियो है टिकटकमा।
मिलेन। हजुर,
ठिकै छ, उतापट्टि बस्नुहोस् न।
सबै भुतल भुतल पारिदिन्छ साह्रै।
पार्छु त अब मेरो पालि होइन, यो जग्गा जोगेट बल्ल
यो टिकटक बनाउँदाखेरि भनेपछि कुटाकुट पनि धेरै हुन्छ तपाईँहरूको?
एकदम धेरै, सबभन्दा धेरै त्यही हुन्छ, कुटाइ कुटो हुन्छ।
घरमा आमाहरूले कराउनुहुन्न?
बिचरा कराउनुहुन्छ
कराउनुहुन्छ नि। रियल हामीले एक्टिङ गर्दा पनि रियलमै जस्तो गरेर अघि आउनुहुन्छ। अब हाम्रो चाहिँ एक्टिङमा म गएको है भनेर भनेको हुन्छ एक्टिङको लागि, म चाहिँ कहाँ गयो कि कहाँ गयो कि भन्दै अघि आउनुहुन्छ, साँच्चीकै जस्तो लागेर के।
साँच्चीकै जस्तो लाग्यो।
अनि भनेपछि रमाइलो पनि हुन्छ, सबै थोक हुन्छ टिकटकमा है तपाईँहरूको घरमै अब बनाउँदा।
हजुर
अनि उहाँको घरमा जस्तो बिहा गरिसक्नु भएको छ, उहाँ गएर पनि बनाउनुहुन्छ तपाईँ?
हजुर, उहाँ पनि मम्मी बाबा एकदम धेरै सपोर्टिभ हुनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ, मलाई पनि एकदम धेरै माया गर्नुहुन्छ क्या, उसलाई माया गरेर जस्तै। अनि त्यहाँ गएर पनि हामी बनाइरहेको हुन्छौँ, मम्मीहरू पनि आफै बनाऊ भन्नुहुन्छ, मसँग बना भन्नुहुन्छ, अनि के गर्नु न, यस्तो सपोर्टिभ हुन्छ
तपाईँले उता तपाईँको हस्बेन्डको आमासँग पनि धेरै बनाउनुहुन्छ होइन टिकटक?
हजुर, मम्मीसँग पनि म धेरै बनाउँछु। सबैजनाले कति भाग्यमानी कति लक्की तपाईँ यस्तो सासू पाउनुभयो भनेर सबैजनाले भन्नुहुन्छ।
टिकटकमा?
हजुर
अनि तपाईँको हस्बेन्डको भाइ भए त फेरि उता बहिनीलाई पनि उतै लग्नुहुन्थ्यो होला होइन?
हुनुहुन्छ कि, तर भाइको पनि बिहे भइसक्यो, हाम्रो एक महिनाकै उयसमा भइहाल्यो बिहे।
डिफ्रेन्समा।
नभए सजिलो हुन्थ्यो है एउटै घरमा।
अँ
होस् होस् नगर्ने, हामी गर्दैन थियौँ एउटै घरमा, त्यो
हामी एउटै घरमा परेको थियौँ भने त भोलिपल्टै सासू ससुराले खेदाउँथ्यो।
कटटङ पारेर।
भनेपछि टिकटक बनाउनुको लागि तपाईँ पनि उता जानुहुन्छ, तपाईँ यता घरमा पनि आइराख्नुपर्छ।
हजुर
हजुर हजुर आइरहन्छ, धेरै अप्ठ्यारो छ,
अप्ठ्यारो छ है धेरै मान्छेलाई हेर्दा चाहिँ सजिलो होइन टिकटक, अब रमाइलो छ भनेर हेर्न चाहिँ, तर त्यो बनाउनु चाहिँ गाह्रो छ।
हजुर, सबभन्दा मेन चाहिँ हाम्रो क्यामेराम्यानै हुँदैनन् क्या, कोही पनि खिचिदिने नै हुँदैनन्, खोज्नुपर्छ।
एकदम गाह्रो छ, धेरै गाह्रो छ।
मम्मीलाई खिच्न लाग्यो भने उहाँ पर खिचिदिनुहुन्छ, आमा त अब हात कामेर, अनि अब दिदीबहिनी पनि छैनन्, अनि पल्लो घर
अनि बिचरा मनिषा पल्लो घरकी बहिनी चाहिँ बिचरा, त्यसलाई हामी अब त आउँदिनँ बोलाउँदा बोलाउँदा पनि बिचरा आउँदिनँ अहिले त, वाक्कै लाउँछौँ,
बुरुकै पार वाक्क भएर।
अनि
एकचोटिमा हुँदैन नि घाममा उसलाई बिचरा बस्दा बस्दा।
कति एउटा टिकटक बनाउनु कति टाइम लाग्छ तपाईँहरूलाई?
हाम्रो डान्सको चाहिँ त्यति धेरै लाग्दैन, डान्स चाहिँ हामी एक दुई सर्टमा लिन्छौँ। त्यो अब एक्टिङको चाहिँ त्यो सिस्टर्स बी लाइकमा चाहिँ आमामामा हाँस उठ्छ आफैलाई एक्टिङ गर्दा आफ्नै, अनि मुख उस्तै पार्छ यसले, मेरो मुख उस्तै हुन्छ, अनि हेर्दै हाँस उठिहाल्छ, अनि त्यो चाहिँ टेक लेकलै गर्नुपर्छ।
तपाईँहरूको प्रायः चाहिँ कमेडी नै हुन्छ है टिकटकमा,
हजुर कमेडी नै हुन्छ।
हजुर कमेडी नै हुन्छ, हामी सिस्टर्स बी लाइक बनाउँछौँ, दिदी बहिनीमा जे हुन्छ त्यही बनाउँछौँ। अनि हजुर त्यही हो, सबैजनाले मन पराउनुहुन्छ दिदी बहिनीको झगडा झगडा गर्नुहोस् भन्नुहुन्छ, लाइभ आयो भने पनि तपाईँहरू लाइभमा पनि झगडा गर्नुहोस् न गर्नुहोस् न भन्नुहुन्छ।
धेरै रुचाएको पनि त्यही हो नि होइन धेरै जसो।
हजुर
हजुर
अरू टिकटक बनाएर चाहिँ नि के भयो के भएन जस्तो लाग्छ हुन्छ नि? अब टिकटकले गर्दा धेरै मान्छेले चिने भन्ने त छँदैछ होइन, अरू केही छ त्यस्तो लागेको?
अरू के लागेको छ तँलाई?
तँलाई नै होइन, सबै क्रिएसन तेरै हुन्छ, तँलाई लाग्यो होला भन्न, अब तैँ भन्।
अब खुसी लाग्छ, अब कतिजनाले चिन्नुहुन्छ, अब आफूलाई मनपर्नेहरू हुन्छ नि जुन, उहाँहरूले पनि बुनु तपाईँहरू कस्तो मनपर्छ मलाई भन्नुहुन्छ, अनि त्यो सम्झिँदा कस्तो खुसी लागेर आउँछ क्या। अब मलाई त कति मन परेको हुन्छ नि त उहाँहरू, अनि उहाँहरूलाई पनि आफू मन पर्दा खुसी लाग्छ, चिन्नुहुन्छ।
त्यो खुसी मात्र लाग्छ है तपाईँलाई चाहिँ?
मलाई त के हुनु अब, म त
तपाईँलाई त्यत्रो धेरै उहाँलाई जस्तो इन्ट्रेस्ट चाहिँ होइन रहेछ होइन?
हजुर छैन, यसलाई जति चाहिँ मलाई छैन।
सुरुमा चाहिँ कसले भनेको यो टिकटक बनाउनु पर्छ,
सुरुमा चाहिँ फेरि यसले थियो है, सुरुमा यसले आइडी खोलेको थिएँ, मलाई आउँदैन थियो, टिकटकै चलाउँदैन थिएँ, यसले खोलेको थियो। तर जब मैले खोलेँ नि, अनि मेरो सुरुमै खोल्ने बित्तिकै 200 लाइक पुग्यो क्या एउटा सुरुकै भिडियोमा। अनि आमामा 200 भनेको त के हो के हो नि त त्यतिखेर त, सुरुचोटि खोल्दा अब मान्छेको आउँदैन थियो नि त, अनि 200 पुग्यो, आहा मेरो त आउने रहेछ भनेर बनाउनु थालेँ बनाउनु थालेँ। अनि खै कहाँबाट एकैचोटि सिस्टर्स बी लाइकको आउनु थाल्यो क्या कन्सेप्ट। अनि त्यहाँबाट एउटा भिडियो बनायौँ, 15,000 कि कति पुगेको थियो हाम्रो सुरुचोटि, 15,000 लाइक्स पुगेको थियो। अनि आमामामा हामी त पुरै, मलाई त पुरै सेलिब्रेटी नै फिल भयो नि हौ 15,000 पुग्दा त। अनि
फेसबुकमा फेरि हाम्रो सबै जति हाल्छौँ टिकटकमा, अघि फेसबुकमा टिकटक नेपालहरूले हालिदिइरहनु भएको हुन्छ क्या, त्यहाँबाट पनि धेरैले चिन्नुभयो।
अनि अनि त्यसरी नै बनायौँ।
त्यस पछाडि रेगुलर बनाउन मन लाग्यो है?
हजुर
हजुर
तपाईँहरू गीत चाहिँ गाउनुहुन्छ गाउनुहुन्न?
सबै थोक आउँछ, गीत गाउन चाहिँ आउँदैन,
गीत गाउन आउँदैन, गाउँछौँ कि तर बिहोस हुने गरी मान्छेहरू पुरा पुर्लुक पुर्लुक लड्नुहुन्छ।
मान्छेहरू लड्छन् ती बिहोस भएर, त्यही भएर।
गाउनु त ल एकपल्ट।
अब त्यही त
तपाईँहरू बिहोस हुनुभयो भने बिहोस चिनाउनु ल, हामी गाउँछौँ।
कुन गीत गाउने भन्दैछ मैले कि?
कुन गीत गाउने?
ल जब कोही बात बिस्तारो गाएँ, त्यसको फेरि भ्या गरिदिइहाल्छ क्या, बिचमा भ्या भइहाल्छ, बिस्तारो गाउनु, बिस्तारो गाउँदा नि हुन्छ।
ल गाउँछौँ, गाउनु। तँ चाहिँ गाउन जान्दैछ कि उसको स्वर चाहिँ राम्रो छैन, अनि बरु मेरो अलिक राम्रो छ।
ल ल ल भइगयो त, ल ल ल 5 6 7 गो।
ल के अरे गीतको सुरुमा
जब कोही बात छ्या, ल 1 2 3 गो। जब कोही बात बिगड़ जाए,
ए गरिहाल्यो अब भएन।
गाना याद कस्तो अचम्म छ भला। 5 6। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा
ओ हम नवा।
वाह वाह वाह, यति
राम्रै गाउनु हुँदो रहेछ त।
मान्छे बिहोस भयो होला अहिले।
तपाईँहरूलाई चाहिँ मान्छेले उस्तै लाग्छ, झुक्किन्छौँ भनेर चाहिँ भन्दैनन्, तर सेम त हुनुहुन्न है अलि
हजुर सेम त छैन, कसै कसैले चाहिँ भन्नुहुन्छ अब उस्तै हुनुहुँदो रहेछ, प्रायःले चाहिँ उस्तै हुनुहुँदो रहेछ चाहिँ भन्नुहुन्न,
झट्ट हेर्नेलाई चाहिँ उस्तै उस्तै लाग्छ, तर अब हामीलाई जहिले देखिराख्नेहरूले चाहिँ हामीलाई उस्तै देख्नुहुन्न, हामी उस्तै पनि छैनौँ छन त।
खासै उस्तै छैनौँ, ए
बानी बेहोरा चाहिँ।
बानी बेहोरा त एउटै छ,
एउटै छ। फेरि हामीलाई के हुन्छ भने यसको मोबाइल एकचोटि म काठमाडौँमा थिएँ, यो झापामै थिएँ होइन, अनि यसले मलाई फोन गरेर ए मेरो फोन फुट्यो हेर्न भने होइन, अनि मैले उहाँमा खुच्चिङ बजाउँदै खुच्चिङ पर तेरो फोन फुट्यो खुच्चिङ पर भन्दै थिएँ, अनि भरे त्यो फोन राखिसक्दा मेरो पनि फोन फुटिदिइरहेको क्या यसको।
अनि
अनि यसको यहाँ जहाँ साइलेन्सर पाइपले पोल्छ नि, अब यसको अहिले बिहान पोलो जुन ठाउँमा पोलो मेरो पनि बेलुका त्यही ठाउँमा पोलिरहने क्या, कस्तो
सोचहरू पनि एउटै मिल्ने। अनि अब एकजना मान्छेलाई हामीले देख्यौँ, उसले पनि जे उसको दिमागमा जे हुन्छ मेरो दिमागमा त्यही हुन्छ, अनि उसले मेरो हेरेरै उसले थाहा पाउने क्या। हो त्यस्तो चाहिँ मन पराउने हामीलाई फेरि जहिले सानैदेखि एउटै
अनि मन पराउने कुरा चाहिँ त्यस्तो भएन
एउटै मन भन्नु नि, एउटै मन।
मन पर्ने।
लुगाहरू पनि अब अर्कै अर्कै कलरको ल्याइदिनु हुन्थ्यो होइन, अनि अब मलाई पिङ्क मन पऱ्यो भने उसलाई पनि पिङ्कै मनपर्ने क्या, ब्लू र पिङ्क ल्याइदिनु हुनु।
होइन? अनि अहिले बिहे गरेको तपाईँको हस्बेन्ड चाहिँ उहाँलाई मन पर्दैन
त्यस्तो चाहिँ होइन, अब यो त ठुलो भयौँ, अब सानोमा चाहिँ एउटै मन पर्ने, अहिले त त्यस्तो हुँदैन।
लुगाहरू त मनपर्छ, एउटै मनपर्छ,
बा त्यो पनि हो,
ल अब हस्बेन्डलाई त कहाँ मन पर्दैन, बिना चाहिँ होइन मन पर्दैन।
मन पर्दैन
मनपर्छ है, त्यस्तो नहेर्नु, मनपर्छ भन्नाले त्यस्तो धेरै उयो चाहिँ होइन, अब त्यो मन पर्नेवाला चाहिँ मन पर्दैन, मनपर्छ।
जस आफ्नै हुनेवाला चाहिँ मन पर्दैन भनेको होला होइन, त्यस्तो तरिकाले चाहिँ।
हजुर अँ, त्योवाला चाहिँ होइन,
फेरि त्यो वाला हो भने त
त्यही त नि। कहिले गोरी मन पर भइहाल्यो
भनेपछि टिकटक धेरैको अरूको पनि हेर्नुहुन्छ, अरूकोबाट नि क्रिएसन चाहिँ तपाईँले हुन्छ नि यो खालको यो कन्सेप्टमा बनाउनु पर्यो भनेर चाहिँ त्यो चाहिँ कसरी हुन्छ?
त्यो चाहिँ अब आइहाल्छ। अब हाम्रो 24 घन्टा हामी बाजिरहेकै हुन्छौँ होइन प्रायः, किनकि यसलाई यसो छोइसक्दा उसलाई रिस उठिहाल्छ, उसलाई छोइसक्दा उसलाई फर्काइहाल्नुपर्छ, मैले यसरी छ भने उसले यसरी छुनुपर्छ, अनि त्यही भएर अनि यस्तै भइहाल्छ। अनि सबैको प्रायः त्यस्तै हुँदो रहेछ क्या दिदीबहिनीको। अनि बनाऊँ न त यसमा भनौँ अनि बनाइहाल।
अनि प्रायः हाम्रो क्रिएसन चाहिँ हाम्रै थ्रुबाट निस्किन्छ, अब हामी यसो गर्छौँ त्यहीँबाट निस्किन्छ, अर्काको हेर्नु पर्दैन।
अनि एउटा केही भयो होइन घटना, हो यो बनाऊँ न यो बनाऊँ न, अरूको पनि यस्तै हुन्छ होला भन थालिहाल।
त्यसरी नै।
अरू तपाईँहरूलाई सजेस्ट गर्ने चाहिँ को हुनुहुन्छ आफै बाहेक?
कोही हुनुहुन्न, मै हो, कोही हुनुहुन्न होइन, म मात्रै हो, तेरो त यसमा कामै छैन, यसलाई त यो इन्टरभ्यूमा नराख्दा पनि हुन्छ, यसको त यहाँ कामै यता बसेको मात्रै छ, सबै मेरो हो।
त्यस्तो कोही हुनुहुन्न। पायो
सबै क्रिएसन चाहिँ तपाईँकै है?
हजुर मेरै हो, यसलाई यहाँ नराख्दा पनि हुन्छ
नकराए त उनीहरू।
हो। अनि
अरू अब अवसर पाउनुभयो भने चाहिँ धेरैजनाले यो जुम्ल्याह दिदीबहिनीलाई लिएर टिकटकमा भाइरल भएकाहरू चाहिँ म्युजिक भिडियो खेल्ने अहिले ऊ छ नि त, त्यो एक किसिमको ट्रेन्ड छ क्या।
हजुर हजुर
तपाईँहरू पनि पाउनु भने खेल्ने हो फेरि?
हजुर म्युजिक भिडियोमा त पायौँ भने अब अवसर पायौँ भने त चुप लाग्न, अब पायौँ भने त गर्छौँ।
खेल्छौँ, पाऱ्यौँ भने होइन पायौँ भने राम्ररी बोल्न।
त्यस्तो चान्स पायो भने चाहिँ गर्छौँ भन्ने हो है।
हजुर धेरै इन्ट्रेस्ट छ क्या हामीलाई म्युजिक भिडियोहरूमा धेरै।
हजुर
तर डान्स त फेरि निकै राम्रो गर्नुहुँदो रहेछ नि त तपाईँहरू।
हजुर
हजुर, डान्स चाहिँ हामीले सानैदेखि अब केही नजाने पनि आफूलाई जति आउँछ गाउँभरिका सोत्तर पारेर यहाँ ल्यायो अनि सिकायो, सानैदेखि सिकाउने। अनि अब त्यही भएर यस्तो हुन्छ नि त, अब डान्स सिकाउनलाई पनि सिकाउने पनि एउटा तरिका हुन्छ, अनि त्यही भएर हामीले सानैदेखि सिकाएर त्यो डान्स सिकाउन चाहिँ गर्छौँ। आफूलाई जति आयो त्यस्तो प्रोफेसनल त होइन, तर आफूलाई आफूसँग जति छ क्षमता त्यति चाहिँ सिकाउँछौँ।
तपाईँहरूले पनि सिक्नु त भएको हो नि त होइन, डान्स सिकेरै सिकाउनु भएको।
हजुर हामी होइन, हामीलाई त्यसै पनि आउँथ्यो होइन, भनेको अलिअलि आउँथ्यो। हामी पहिला हाम्रो दोकान छेउमा एउटा सोरठी कला केन्द्र भन्ने थियो, 2 महिना सिक्यौँ है, 2 महिना सिक्यौँ। अनि बरु अलिक ठुलो भएर सिक्यौँ, सानोमा त सिकेनौँ हामी, त्यसै नाच्थ्यौँ।
आफै सिक्थ्यौँ दुईजनै।
अनि हामीलाई त अब नाच्छौँ भन्ने थाहा भएपछि बाटोमै हामी फेरि कस्तो जहाँ नाच भन जहाँ नाच भनौँ मान्छेले त्यही नाचिदिने क्या, ए नाच न भनौँ थालिहाल्ने क्या, आफै गीत गाएर फेरि आफै गीत गायो नाचिदिइहाल्यो।
जस तपाईँहरू दुईजना दिदीबहिनी दुईजनै रमाइलो हुनुहुँदो रहेछ होइन, त्यही जे छ त्यही कुराहरू चाहिँ टिकटकमा ल्याउनु भयो, त्यसैलाई चाहिँ धेरैले रुचाउनु भयो होइन।
हजुर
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 परिवारबाट राम्रै सपोर्ट छ भनेपछि अझै अब अझै धेरै टिकटक बनाउने होला होइन, धेरै क्रिएसनहरू बाँकी नै होला।
हजुर धेरै सोचिरहेको छु होइन, मै मात्रै सोध्छु, यसले त केही सोच्दिनँ, अब त्यस्तै हो।
हजुर, अझै कति छ?
तपाईँ चाहिँ यस्तो तरिकाको बनाऊँ भनेर सोच्नुहुन्न?
अह, अब मैले सोचेको बनाउनु पनि पर्यो नि मलाई, फेरि त्यस्तो सोच्न मनै लाग्दैन।
अनि कस्तो हाउडी हाउडी सोध्छ क्या जोतमा,
जस्तै उहाँले सोच्नुभएको तर नबनाएको एक दुईवटा भन्नु त।
के सोचेको थिइस् त्यस्तो साह्रो कहाँ सोध्छ अरे, त्यस्तो सोच्थेँ।
म सोच्दिनँ अरे हो, म सोच्दिनँ, बरु म डान्सको बरु आफै हामी डान्स सिकाउँदा चाहिँ बरु मै दिन्छु स्टेप, अनि टिकटकको चाहिँ मलाई त्यस्तो अह लाग्दैन।
जस डान्स चाहिँ उहाँले नै गर्नुहुन्छ होला होइन, धेरै अलि राम्रो चाहिँ।
आयो
हजुर
ए
हजुर, अरे मक्ख परेर उस्तै गर्छु भन्नु छैन। हजुर होइन, अलिकति मै राम्रो छु।
तपाईँहरू दिनमा चाहिँ कतिवटासम्म भिडियो अपलोड गर्नुहुन्छ?
दिनमा 2-3 वटा डान्सको छ भने 2-3 वटा, अब सिस्टर्स लाइक यो कन्सेप्टवाला छ भने एउटा।
दिनमा एउटा चाहिँ गर्नै पर्छ।
हजुर एउटा चाहिँ गर्नै पर्छ, गर्छौँ न।
अनि कुनै दिन टिकटक बनाउन नपाएको दिन होइन हुन्छ नि, समस्या केही उयो भएको दिन चाहिँ कस्तो हुन्छ?
त्यसको लागि अप्सनमा राखिरहेको हुन्छु। अब म बिहानै कुदेर आइहाल्छु यहाँ, बिहानै भनेको अब केही डान्सहरू छ भने छोडिवरी भए पनि टिकटक बनाउनको लागि भए पनि खुर्र कुदेर माइत आयो, अनि लुगा फेरि फेरि क्या, अब भोलिको लागि पनि सोच्नु पऱ्यो नि त, भोलिको लागि हाल्ने त हुँदैन।
अँ लुगाको चाहिँ थुपारिदिन्छु हो, एक पाती लुगा थुपारिदिन्छु। एउटा टिकटक एक दिन आयो भने मेरो 100वटा लुगा छ भने उसलाई 200वटा लुगा चाहिँ अघि एउटा टिकटकमा एउटा, फेरि अर्कोमा अर्को गरेर थुपारिदिएर अनि हिँड्छ। त्यो चाहिँ
अनि अब 2-3 अप्सनमा राखिरहेको लुगाहरूको।
जस आज भ्याउनुहुन्न भने भोलि नै तपाईँहरूले अघिल्लो जस तपाईँहरू भोलि भ्याउनुहुन्न भने आजै तयारी गरिवरी टिकटक बनाइराख्नु भएको हुन्छ,
भोलि भ्याउनुहुन्न भने आज।
हजुर हजुर
एउटा चाहिँ हाल्नै पर्यो दिनमा।
हजुर त्यसै गर्छु।
त्यो नहाल्दा चाहिँ के हुन्छ?
नहाल्दा खै के हुन्छ हुन्छ, मनले मान्दैन, हाल्नै पर्छ हौ।
हाल्नै पर्छ नि। सिधेपछि अनि बोलाइहाल्छ, सामारी के प्लिज आइज न, बरु म तँलाई सिममा किनेर खुवाउँछु, तर आइज न प्लिज भनेर अघि आइहालेको हुन्छ फोन चाहिँ।
तपाईँहरूको आफ्नो छ है, दुईवटा छ होइन एकाउन्ट चाहिँ?
हजुर
हजुर आफ्नै छ, स्मारिका ढकाल, उसको सामान।
तपाईँको त आफ्नैमा चाहिँ फेरि थोरै रहेछ है।
हजुर, म त डान्सको मात्रै हाल्छु नि त, म त्यस्तो केही हाल्दिनँ, डान्सको मात्रै हाल्छु, डान्सको मात्रै भिडियो हाल्छु अनि एक दुईवटा एक्टिङ गरेको हाल्छु, अरू केही हाल्दिनँ। त्यही भएर मेरो त्यति
कतिको जेलस हुनुहुन्छ त उहाँको अलिक धेरै रहेछ।
म त्यस्तो फेरि यति पनि लाग्दैन जेलियस चाहिँ, किनभने यो मेरै कारणले भएको हो कि बरु
अब उसलाई चाहिँ उसले नै गरे जस्तो लाग्छ क्या, उसलाई सबै सबै कन्सेप्ट चाहिँ मेरो,
जे भए पनि म भएको थिइनँ भने त फेमस हुन्थेँ त्यो सोच न।
मैले सोचेको थिइनँ भने त पनि त फेमस हुन थिइस् नि
अब के र पनि त त्यहाँ मै चाहियो नि त, होइन भने भन्नु त त्यो त म बिना हुन्छ त, त्यो इन्कम्प्लिट हुन्छ क्या त्यो भनेको। त्यही भएर मलाई thank you भन्नुपर्छ तैँले।
त्यही त,
भन्छ thank you.
अनि त्यही त फेरि धेरै भ्युजहरू धेरै सेयर भएको त दुईजनाकै हो नि त होइन?
हजुर दुईजनाकै हो, तर के सबै क्रेडिट तै हो त, सबै क्रेडिट तै लान्छस् त, म पनि त छु नि।
त्यही त, त्यही त मै लान्छु। म भएको थिइनँ भने त फेमसै हुन्न थिइस्। मलाई thank you भन् क्या सुरुमा।
फेमस त दुईजनै भएको हो नि होइन?
यो त मात्रै लु, त मात्रै हो नि त, त मात्रै हो, मैले गर्दा चाहिँ होइन, मैले गर्दा पनि त फेमस भएको नि हो किन भन्, मैले पनि गर्दा धेर चाहिँ मैले गर्दा हो, थोर तैँले गर्दा हो।
होइन, मैले पनि त गर्दा हो नि अलिकति वाडेवर।
वाटेभर यसमा चाहिँ
भनेपछि तपाईँहरू बाजेर गर्नुभयो भने त फेरि दुईजनाकै घट्छ नि त होइन?
हजुर।
त्यस्तो चाहिँ बोल्दै नबोल्ने चाहिँ भएको छ कि छैन तपाईँहरू बाजेर?
म चाहिँ बोल्दिनँ कि अस्ति त्यस्तै भयो, अस्ति झगडा भयो होइन, अनि पुरा कुटाकुट भयो, बोलिनँ म, एक दिन बोलिनँ, एक दिनै बोलिनँ। बिहान भात खाएर नबोलेको, बिहान भात नखाउन्जेल बोलिनँ होइन। अनि उसलाई टिकटक उसलाई त फेरि टिकटक भएपछि त के होइन, अनि टिकटक बनाउन आई, म चुप्प लागिरहेको छु, यत्तिकै बसिरहेको छु। अनि अर्कैलाई क्या अब अर्की बहिनीलाई ल्याएर ओइ त्यसलाई बोला न, त्यसलाई बोला न, त्यसलाई टिकटक बनाऊ भन्न भनेर भनिदिरहेको थिएँ। अनि एक दुई टेक चाहिँ त्यत्तिकै रिसाइ रिसाइ गरेँ, अनि एकछिनमा चाहिँ फेरि फकिहालेँ, अब दिदी हो के रिसाउनु भनेर
अनि उसकै गल्ती हुन्छ, उही रिसाउँछ क्या, उही ठुलो स्वर गर्छ अनि उही रिसाउँछ जोतमा, गल्ती चाहिँ केही हुँदैन कि, मेरो गल्ती केही हुँदैन, सबै यसकै गल्ती हुन्छ।
गर्छु त। त्यही त, आफ्नो त कहाँ देख्छस् न अन्धी।
त चाहिँ नि बैरी
भनेपछि जस धेरै समय तपाईँहरू नबोल्ने त्यस्तो गर्ने चाहिँ छैन।
एकछिन मात्र हुन्छ, एक दिन धेरै भयो, एक दिन
झन् बिहे गरेपछि त्यस्तो हुँदैन नभए कि त घरमै हुँदाखेरि चाहिँ अब त्यस्तो हुन्छ कि
त्यस्तो भयो पहिले घरमै हुँदाखेरि चाहिँ एक दुई दिन नबोल्ने नि,
एक दुई दिन चाहिँ होइन, एकछिन चाहिँ हुन्छ हुन्छ। अनि फेरि एकछिनमा के कुरा आफूलाई के कुरा थाहा पाउँछौँ, के कुरा सुन्छौँ, अघि अब सुनाउने त यही हो।
एकछिन 10 मिनट
अनि ल्याएर ओइ यस्तो भएछ भनेर सुनाइहाल्न मन लागिहाल्छ,
नसुनाइ त चित्तै नबुझ्ने के, अब कसलाई सुनाउनु कोही त हुँदैन, अनि सेयर भइहाल्यो।
झन् अब टिकटकले गर्दा त बनाउनै पर्यो होइन, जसरी नै बोल्नै पर्यो,
जसरी टिकटकले गर्दा त झन् मलाई अस्ति बोल्नै मन लागेको थिएन होइन योसँग, तर अब टिकटक छ, अब टिकटक हाल्नै पर्यो, यो बिना त अब कसरी हाल्नु एक्लैको टिकटक होइन।
बोल्नै पर्यो।
जबरजस्ती भए
भ्युज पनि हुँदैन होइन?
पनि अब अर्कैलाई लाएर पनि झन् त्यसलाई फका न फका न भनेर भए पनि।
होइन फेरि एक्लै बनाउँदा भ्युज पनि हुँदैन होइन?
त्यही
अनि जस्तो नि बनाएको टिकटक चाहिँ तपाईँकोमा हाल्ने कि मेरो दुईजनामा होइन मेरोमा हालौँ भन्ने चाहिँ हुन्छ हुँदैन त्यस्तो?
मैले त्यो चाहिँ म भन्छु डान्सको चाहिँ मलाई हार्न मन लाग्छ र म डान्सको चाहिँ हाल्छु नि भन्छु कि अँ बाँडिन्छ क्या, लाइक्स बाँडिन्छ, पर्दैन क्या मेरोमा हालेपछि तँलाई किन दुइटाले हेर्छन्, दुइटाकै देख्छन्, अनि फेरि तेरोमा लाइक गरिदिन्छन् मेरोमा गरिदिँदैन भनेर आरिसले आरिसे डाँडेले दिन्न मलाई त, हाल्नै पो दिन्न त, कस्तै छ कम्ती छ।
अनि मैले हालेपछि भइहाल्यो, तँलाई चिन्दैनन्
र पनि त मेरो एकाउन्टको चाहिँ अनि के अब फुस्छ मेरो एकाउन्ट चाहिँ,
त के, त त्यसै भाइरल हो न त, अनि त मैले गर्दा मैले गर्दा भन्दैछ, त्यस्तै तैँले गर्दा भएको थियो भने त पनि तेरो पनि त कति लाइक्स पुग्थ्यो होला नि।
मेरो एउटामा पुगेको छ त के।
ठिक छ, अब तपाईँहरू जसरी बनाइराख्नु भएको छ नि, अरू पनि धेरै तपाईँहरूबाट चाहिँ होइन? तपाईँहरू जस्तै अझै धेरै भाइरल हुन खोज्नेहरू धेरै छन् नि त है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। होइन, सबैलाई हामी पोजिटिभली नै लिन्छौँ होइन, त्यो राम्रो हो नि उहाँहरूबाट पनि। अब त्यस्तो हेरेर मजा लाग्छ, सबैजना हामी जस्तै हुँदा अब त्यो झन् राम्रो लाग्छ हामीलाई, त्यस्तो त्यो नराम्रो लाग्ने होइन।
बनाउनुहोस्, अझै बनाउनुहोस्, किनकि हाम्रै अब हाम्रो हेरेर बनाउनु भएको भन्न पनि मिल्दैन क्या, किनकि अब उहाँहरूको पनि त सोच हुनसक्छ त्यस्तो होइन।
बनाउनुहोस् उहाँहरू पनि,
अब हाम्रै हेरेर बनाएको भन्न चाहिँ ल भन।
सबै हुँदैन, त्यही खुसी लाग्छ अरूहरूले पनि बनाउँदाखेरि खुसी लाग्छ नि, मजा लाग्छ नि हेर्न। अब
गाह्रो त गाह्रो काम हो नि होइन, त्यो साउन्डमा हेरेर एक्टिङ गर्नु होइन, तर तपाईँहरूको त प्राय आफ्नै भोइस नै
आफ्नो
आफ्नै भोइस हुन्छ,
हुन्छ।
भोइस हुन्छ,
आफ्नै भोइस हुन्छ,
आफ्नै भोइसमा गर्न सजिलो कि त्यो अर्काको साउन्डमा चाहिँ मुख चलाउनु चाहिँ सजिलो?
दुइटै सजिलो है।
दुइटै सजिलो। अब
आफ्नो भोइसमा झन् सजिलो, किनकि अब आइहाल्छ फ्याट्टा बोल्न।
अर्काको भोइस पनि सजिलै हुन्छ, अब एक्टिङ गर्न सजिलै त हुन्छ।
सबै, तर अब कहाँ कति बेला बोल्ने के खिच्ने भनेर होइन, पुरै म्युजिक भिडियो खिचे जस्तै हुन्छ होला नि होइन?
अँ पुरै।
तपाईँ त म्युजिक भिडियो पनि हानिदिनुहुन्छ होला भेट्नुभयो भने।
हालिदिन्छु।
पुरै कहानी कता के गर्दाखेरि कति भ्युज हुन्छ सुरुमै थाहा हुन्छ होला है, यो चाहिँ चल्छ भन्ने।
अँ सुरुमा त्यो चाहिँ
अब हामीलाई प्रायः हाँस उठ्दैन होइन, अब हामीलाई आफ्नो भिडियो हेर्दा आफै हाँस उठ्दैन क्या। अब जब हाँस उठ्दो हुँदैन तब हाल्नै मन लाग्दैन क्या। अब आफूलाई हाँस उठ्यो भने चाहिँ ए यो चिज चल्छ होला नि, हामीलाई त हाँस उठ्यो जस्तो हुन्छ क्या, हाँसै उठ्दैन क्या।
हामीलाई हत्तापत्ता फेरि हाँस उठ्दैन। कतिलाई कमेडी हालेका हुन्छन्, मरि मरि हाँसिरहेका हुन्छन्, कमेडीमा ह्या ह्या ह्यावाला हालिरहेका हुन्छन्, र पनि हामीलाई चाहिँ हाँस उठेको हुँदैन। तर कुन कुन चाहिँ हाँस उठ्छ?
ए भनेपछि पहिले आफैलाई हाँस उठ्नु पऱ्यो अनि मात्रै हाल्नुहुन्छ।
अब
अँ अरूलाई अँ आफूलाई
पहिला आफूलाई हामीलाई हाँस उठ्यो भने चाहिँ यो चाहिँ चल्छ होला जस्तो लाग्छ क्या।
अँ
ठिक छ, यो रमाइलो कुराकानीको आज लगभग हामी अन्तिममा छौँ होइन, अन्तिममा के भन्नुहुन्छ तपाईँले भनिदिनु त स्मारिकाले,
हजुर के भनौँ के भनौँ, ए ल ल ल ए ल होइन, यसरी नै माया गरिदिनुहोस्, हामीलाई फलो गरिदिनुहोस्, यसरी नै माया गरिदिनुहोस्, हामी राम्रो राम्रो भिडियोहरू अपलोड गर्छौँ।
सबैलाई माया गर्नु होला भन्न त पनि मैले सिकाउनु पर्छ क्रिएसनवाली।
अनि के भन्नु आउँदैन हौ मलाई त, तपाईँले भन्नु न, सबै मैले मात्रै भन्नु।
अँ यसले भनेको जस्तै गरिदिनु गरिदिनु होइन, त्यही गरिदिनु। अब माया गर्नु, सपोर्ट गर्नु, अनि हामी धेरै भिडियोहरू हाल्छौँ। अनि त्यही हो, अब म त भन्दिनँ यसलाई क्रिएसन होइन, क्रिएसनवाली भन्नु न, यसलाई भन्न लाउनु।
अलिक मजाले भन्नु न त अनि तपाईँ क्रिएसन।
त्यही त क्रिएसनवाली कति न।
सबैजनाले हामीलाई यसरी नै माया गरिदिनुहोस्, हामी अझै राम्रो राम्रो गर्छौँ, हजुरहरूलाई मनपर्ने अझै गर्छौँ, यसरी नै सपोर्ट गरिदिनु होला।
धन्यवाद पनि भन्नुपर्छ लास्टमा।
Thank you.
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you.